नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको सहकारी विभागको अवस्था, यसले कसरी काम गरेको छ, यो प्रसङ्ग यहाँहरू सामु प्रस्तुत गर्नेछौँ।
हिजो आज गाउँदेखि सहरसम्म जताततै सहकारी संस्थाका बारेमा सुनिन्छ र यसमा कारोबार गर्ने मान्छे भेटिन्छन्। पछिल्लो समयमा आम मानिस कुनै न कुनै रूपमा सहकारी संस्थासँग आबद्ध भएका छन्। सहकारी सङ्घको आबद्धता कुनै निश्चित उमेर, पेसा वा आर्थिक अवस्था लगायतका परिधिभित्र मात्र सीमित छैन। सहकारी शब्दसँग सबै परिचित भए जस्तै यसको कार्यगत शैलीप्रति पनि सबै जानकार छन्। सहकारीको सार तत्त्व नै सहकार्य हो। सहकार्य भन्नाले एक आपसमा मिलेर गरिने कामलाई जनाउँछ। सहकार्यको परिष्कृत अवधारणा नै सहकारी हो। यस अर्थमा एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्तबाट प्रेरित भई व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक हित तथा सामाजिक समुन्नतिको लागि गरिने एकताबद्ध प्रयास नै सहकारी हो। मानव सभ्यताको सुरुवातसँगै समूहमा बस्ने, सामूहिक रूपमा काम गर्ने र सुख दुःखमा एक अर्कालाई सहयोग गर्ने परिपाटीबाट सहकारिताको भावना प्रकट भएको पाइन्छ। विवाह, व्रतबन्ध, काजक्रिया आदि धार्मिक कार्य सम्पन्न गर्न समाजका सबै सदस्यहरू सम्मिलित भई सहकार्य गर्ने परम्परा अझै कायम रहिआएको छ। वास्तवमा सहकारीको अवधारणा पनि यही हो, सहकार्य र सहयोग गर्दै जीवनचक्रलाई पुरा गर्ने। नेपालमा विधिवत रूपमा सहकारी संस्था स्थापनाको 64 वर्ष पुरा भइसक्दा सहकारीमा आम मानिसको आबद्धता पनि बढ्दो छ। खासमा सहकारी संस्थाहरूको सङ्ख्या र यसमा आबद्धता बढ्दै जानुको कारण भने आर्थिक गर्जो टार्नका लागि नै हो। व्यापार व्यवसाय गर्दा आउन सक्ने आर्थिक सङ्कटलाई पूर्ति गर्न साथै सामूहिक भावनाको विकास गर्न पनि मानिसहरू सहकारीमा आबद्ध हुँदै आएका छन्। सहकारीको अभ्यासमा सक्रियता बढ्दै जाँदा यसको सफल र सुरक्षित सञ्चालन पनि उत्तिकै आवश्यक छ। आर्थिक कारोबारको थलो मानिने सहकारीलाई प्रभावकारी र पारदर्शी ढङ्गले सञ्चालन गर्न यिनको अनुगमन र व्यवस्थापनलाई प्राथमिकतामा राखिँदै आएको छ। यसका लागि नेपाल सरकारले विगतदेखि नै नीतिगत र संस्थागत व्यवस्थाहरू गर्दै आएको छ। नेपालको संविधान 2072 जारी हुनुअघि सहकारी व्यवस्थापनका लागि सहकारी ऐन 2048 कार्यान्वयनमा थियो। 2072को संविधान जारी भए पश्चात सहकारी ऐन 2074 र नियमावली 2075 कार्यान्वयनमा छ। 2072को संविधानले सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र गरी तीन खम्बे अर्थनीतिको अवधारणा अघि सारेको छ। संविधानमा नै निर्दिष्ट अवधारणालाई व्यवहारिक प्रयोगमा ल्याउन सहकारी सम्बन्धी अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय सरकार तिनै तहलाई सुम्पिएको छ। संविधानले सहकारीको व्यवस्थापकीय जिम्मा भने स्थानीय सरकारलाई दिएको छ। सोही अनुसार नै सहकारी आन्दोलनलाई सार्थकता दिने कार्यमा अग्रसर छ काठमाडौँ महानगरपालिका। हाल महानगरमा सम्बन्धित अन्य कामसँगै सहकारीहरूलाई व्यवस्थित गर्ने कार्य भइरहेको छ। जस अन्तर्गत सहकारीहरूको तथ्याङ्क अद्यावधिक गर्ने, वार्षिक साधारण सभा गराउने लगायतका कार्य भइरहेको महानगरपालिकाकी उपनिर्देशक विमला कोइराला बताउनुहुन्छ।
डिभिजन सहकारीबाट हस्तान्तरण भइआएका 1800 प्लस सहकारीहरू छन्, सबै सहकारी गरेर 1600 प्लस बचत ऋण छन्। अरू चाहिँ बहुउद्देश्य सहकारी, श्रममा आधारित, उत्पादनमा आधारित सहकारीहरू छन्। यी सहकारीहरूलाई चाहिँ हामीले नियमित गर्ने कार्य अहिले लागिराखेको छौँ। फाइलहरू पनि अलिकति अव्यवस्थित रूपले रहेको थियो पहिलादेखि नै। अब कोपोमिसमा पनि अद्यावधिक भइरहेको छ। यो चाहिँ सङ्घीय सरकारको सहयोगमा भइरहेछ। अहिले पल्लोको ठाउँमा देख्न सक्नुहुन्छ, 3-4 जना भाइ बहिनी मिलेर कोपोमिसमा अद्यावधिक गर्दैछन् र त्यसमा त्यो फाइलहरू अद्यावधिक, डेटाहरू अद्यावधिक, अनि त्यसपछि वार्षिक साधारण सभाहरू नियमित गराउने कार्यहरू अहिले हामीले गरिरहेका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले आफ्नो कार्यक्षेत्रभित्र लागू हुने गरी आवश्यक कानुन बनाई कार्यान्वयनमा ल्याउन पाउने अधिकार स्थानीय सरकारलाई दिएसँगै काठमाडौँ महानगरपालिका कार्यालयले पनि सहकारी सम्बन्धी नीतिगत व्यवस्था गरेको छ। महानगरले काठमाडौँ महानगरपालिका सहकारी ऐन 2074 जारी गरी कार्यान्वयनमा ल्याएको छ। यो सँगै नियमनका लागि अन्य नीतिगत व्यवस्थाहरू निर्माणको चरणमा रहेका छन्। सहकारीका सम्बन्धमा नीति नियम बनाइरहँदा कार्यान्वयनका लागि कठोर हुने नभई सहकारी सञ्चालनमा प्रोत्साहन हुने सँगसँगै नियमनमा प्रभावकारिता कायम रहने गरी निर्माण गरिने उपनिर्देशक कोइरालाको भनाइ छ।
कार्यविधिहरू बन्दैछन्। सहकारी ऐन 74 चाहिँ काठमाडौँ महानगरपालिकाले बनाइसकेको छ। नियमावली हामी ड्राफ्ट गर्दैछौँ, अहिले बनाउनलाई छलफलको क्रममा छ। त्यसपछि कार्यविधिहरू दुई चारवटा हामीले नियमन अनुगमन सम्बन्धी बनाउनु पर्नेछ। अहिले जति नियमन अनुगमन सम्बन्धी कामहरू गर्नुपर्नेछ हामी प्रदेश सरकार र सङ्घीय सरकारकै कानुन अन्तर्गत गरिराखेका छौँ। अझ स्थानीय तहले आफै कानुन बनाएर कसरी सहज हुन्छ, उहाँहरूलाई पनि सहज गरिदिने, सहकारीहरूलाई पनि होइन, सहकारी कर्मीहरूलाई पनि सहज गरिदिने, अभियन्तालाई पनि सहज गर्ने र हामी आफैले पनि अनुगमन गर्नलाई कसरी सहज गर्ने भन्ने कुरामा चाहिँ अब यो कार्यविधिहरू बनाएर नै जानुपर्छ जस्तो लाग्छ। र हामी त्यो बनाउनमा पनि अहिले पहिलो दोस्रो चरणको छलफल भइसकेको छ, तेस्रो चरणको छलफलमा हामी लागिरहेका छौँ।
सहकारीमा सदस्यहरू प्रजातान्त्रिक रूपमा नियन्त्रित तथा संयुक्त स्वामित्व सहितको उद्यम मार्फत आआफ्ना साझा आर्थिक, सामाजिक तथा सांस्कृतिक आवश्यकता एवं आकांक्षालाई पूरा गर्न भनी स्वैच्छिक रूपले सङ्गठित भएका हुन्छन्। यसको सञ्चालन पनि तिनै सदस्यहरू मार्फत हुने गर्दछ। त्यसैले पनि सहकारीको पारदर्शिता र नियमनका लागि यसका सदस्यहरू नै बढी जिम्मेवार रहनुपर्ने देखिन्छ। सहकारीका सदस्यहरू सचेत बन्न नसक्दा यसको सञ्चालनमा समस्या आउने गर्दछ। बचतकर्ताहरूमा सहकारी शिक्षा नहुँदा पनि धेरै समस्या हुने गरेको छ।
बचतकर्ताहरूलाई पनि अन्धाधुन्द जता पनि अलिकति बढी ब्याज दिन्छ भन्दैमा जता पनि अन्धाधुन्द बचतहरू राखिदिँदाखेरि अलिकति बुझेर, किनभने सहकारीको मर्म के हो भने हरेक व्यक्ति सदस्य बनेर मात्र त्यहाँ कारोबार गर्नुपर्ने हुन्छ र सदस्यद्वारा नै नियमन गर्नुपर्ने हुन्छ सहकारीको। किनभने नियमन गर्ने साँच्चै भन्यो भने पहिलो को हो भन्दा सहकारीको सदस्य हो। वार्षिक साधारण सभा मार्फत आफ्नो सहकारीमा के कस्ता क्रियाकलापहरू भइरहेका छन् त्यो हेर्ने काम सदस्यको हुन्छ। त्यसरी हेर्नुपर्नेमा उहाँहरू त्यो सहकारीसँग मतलबै हुँदैन, बचत राखिदियो त्यसपछि मतलबै नगरिदिने, अब आफ्नो ब्याज लिन जाने अथवा बचत फिर्ता माग्न मात्रै जाने भएको हुँदा पनि अलिकति त्यो सहकारी शिक्षाको कमी हो कि जस्तो देखिएको छ।
नेपालमा सहकारी आन्दोलनले सार्थकता पाइरहँदा यसको पारदर्शिता र सफल सञ्चालनमा पनि उत्तिकै सचेत बन्न जरुरी छ। सहकारी क्षेत्रमा बेला बखत आर्थिक अनियमितता, ठगी लगायतका घटनाहरू पनि सुनिन्छन्। रकम फिर्ता, चेक बाउन्सका साथै अन्यायमा पर्दा न्यायका लागि व्यवहारिक समस्या पनि रहेका छन् सहकारी क्षेत्रमा। आर्थिक कारोबार हुने यस क्षेत्रमा सञ्चालकहरूले आर्थिक अनुशासन कायम गरेमा र बचतकर्ताहरू जागरुक बनेमा समस्या न्यूनीकरण गर्न सकिन्छ। त्यस्तै सहकारीका सम्बन्धमा तय गरिएका कानुनी व्यवस्थाको पालना गर्न पनि उत्तिकै जरुरी छ।
यसरी नियमनकारी निकायहरूले, प्रदेश सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले जारी गरेका निर्देशनहरू जसले पालना गरेर नियमित रूपले चल्नु भएको छ ती सहकारीहरू असाध्यै व्यवस्थित हुनुहुन्छ। अहिले पनि सहकारीको विकल्प चाहिँ अब त्यति साह्रो छैन, हुनु नै पर्छ, सहकारी आवश्यकै छ। तर नियमित तरिकाले आफै पनि स्वअनुशासित भएर हाम्रो निर्देशनहरू पालना गरेर चल्नुभयो भने सहकारीहरू अगाडि बढ्छन् जस्तो लाग्छ मलाई। हामी निर्देशन अझ उहाँहरूलाई फ्लेक्जी कसरी बनाइदिने, सहज कसरी बनाइदिने, एकातिर सहज पनि बनाउनु पर्नेछ, अलिकति आर्थिक अनुशासन भावनाले टाइट पनि बनाउनु पर्नेछ। त्यसकारण हामी स्वतःस्फूर्त रूपले चल्नुहोस् उहाँहरू भन्छौँ, यद्यपि हामीले दिएका निर्देशनहरूलाई पूर्णत पालना गरेर।
चालु आर्थिक वर्षको तथ्याङ्क अनुसार काठमाडौँ महानगरको कार्यक्षेत्रभित्र जम्मा 1835वटा सहकारी संस्था रहेका छन्, जसमा बचत एवं ऋण कार्य प्रकृतिका 1628 रहेका छन् भने बहुउद्देशीय 162, कृषि 15, उपभोक्ता 13 लगायत अन्य विषयगत प्रकृतिका सहकारी संस्था रहेका छन्। सहकारी आन्दोलनलाई प्रवर्धन गर्दै यसको अभ्यासलाई अनुशासित र सार्थक तुल्याउन महानगरपालिका कार्यालयले विभिन्न सुधारका कार्यहरू गर्दैछ। सहकारी संस्थाको अभिलेखीकरण र अद्यावधिको काम गरिरहेको महानगरले यसलाई डिजिटाइजेसन गरी अनलाइन प्रणालीमा लान योजना अघि सारेको छ। त्यस्तै समान उद्देश्यका सहकारीहरूलाई एकीकरणका लागि पनि प्रोत्साहन गरेको छ। सहकारीहरू एकीकरण भएमा त्यस्ता सहकारीको 2 वर्षको व्यवसाय करमा छुट गरिएको छ।
होइन, तिमी त अघिदेखि खोकेको खोकै छौ, श्वास पनि गरेका छौ, के भो?
केही नि भएको छैन, अलिअलि रुगाखोकीले मात्रै हो, त्यस्तो केही डराउनु पर्दैन।
के को डराउनु पर्दैन? तिम्रो लक्षण हेर्दा त तिमीसँग टाढा बस्नुपर्ने भन्ने पो डर छ त।
गएर खुरुक्क कोभिड टेस्ट गर त। यस्तो बेलामा कहाँ जानु क्या पैसा तिरी तिरी कोभिड टेस्ट गर्न? त्यही मलाई कहाँबाट कोभिड भएको छ र?
जाँच्दै नजाँची तिमी सङ्क्रमित छौ भन्ने कसरी थाहा हुन्छ? यस्तै हो भने तिमी त सङ्क्रमित हुन्छौ हुन्छौ, तिमी सहित वरिपरिका सबैलाई सङ्क्रमित तुल्याउँछौ तिमीले।
हो, त्यही भएर खुरुक्क कोभिड टेस्ट गर्न जाऊ। काठमाडौँ महानगरपालिकाले निःशुल्क कोभिड टेस्टको व्यवस्था गरेको छ। अझ स्वास्थ्य सेवाबारे जानकारी लिन र निःशुल्क एम्बुलेन्स सेवाका लागि 1180 र 102 हटलाइन पनि सञ्चालन गरेको छ।
यहाँ तिमीहरू धेरै नचाहिने कुरा नगर क्या, मलाई कोभिड सोभिड केही पनि भएको छैन। भोलि केही गरी कोभिड भइहाल्यो भने कहाँ बस्ने, के गर्ने, कम टेन्सन हुन्छ।
कुनै टेन्सन लिनु पर्दैन। महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकको स्वास्थ्य सेवाका लागि महानगरपालिकाले सम्पूर्ण प्रबन्ध मिलाएको छ।
हो, यदि तपाईँको घर छिमेकमा कसैलाई कोभिडको शङ्का छ भने र लक्षण देखिएको छ भने तुरुन्त स्वास्थ्य परीक्षण गर्नका लागि आग्रह गर्नुहोस्। कोभिडको लक्षण देखिँदा लुकाएर बस्दा वा कोभिड सङ्क्रमण भएर पनि कसैलाई जानकारी नदिँदा त्यसले तपाईँ, तपाईँको परिवार र समाजलाई समेत ठुलो असर गर्न सक्छ। जनहितका लागि काठमाडौँ महानगरपालिका र काठमाडौँ मिडिया। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको सहकारी विभागले कसरी काम गरिएको छ, वर्तमान अवस्था के छ अनि सहकारीमा बचतकर्ताहरूको समस्या समाधान गर्नको लागि महानगरपालिकाको सहकारी विभागले कसरी तय गरिएको छ समस्या समाधान गर्ने उपायहरू, यो विषयमा आजको कार्यक्रममा केही जानकारी गराउने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अहिले कोभिड महामारीको सङ्क्रमणले गर्दा आम नागरिकहरूलाई त्रसित बनाइरहेको छ। कोभिडबाट त्रसित हुनुभन्दा पनि यहाँहरू सरकारले दिएको निर्देशन अनुरूप स्वास्थ्य मापदण्ड पालना गर्दै घरभित्र सुरक्षित रहनुहोला। कोभिड न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले हरसम्भव प्रयास गरिएको छ। यहाँहरूलाई कुनै समस्या छ भने र अस्पताल जान आउनको लागि काठमाडौँ महानगरपालिकाले निःशुल्क एम्बुलेन्सको सेवा पनि प्रवाह गरिएको छ। यो जानकारी गराएँ। यदि यहाँहरूलाई त्यस्तो समस्या परेको छ भने 1080मा यहाँले फोन गर्न सक्नुहुनेछ, जुन काठमाडौँ महानगरपालिकाले स्वास्थ्यसँग सम्बन्धित जानकारी दिनको लागि र 1180मा फोन गरेर यहाँहरूलाई एक अस्पतालबाट अर्को अस्पताल र अस्पतालबाट घर आउनसम्मका लागि एम्बुलेन्स सेवा पनि प्रवाह गर्नका लागि यो हटलाइन सेवा महानगरपालिकाले दिएको छ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ नयाँ विषय लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारिएको हाम्रो काठमाडौँ टेलिभिजन कार्यक्रम हरेक दिन मात्र नेपाल टेलिभिजनमा साँझ 6 बजे प्रसारण हुने गर्छ। हेर्न नबिर्सनुहोला। नमस्कार।